दैलेखको भैरबी गाउँपालिकाले आफ्नो दोस्रो सार्वजनिक सुनुवाई कार्यक्रम सम्पन्न गरेको छ। गाउँपालिकाले आर्थिक वर्ष 2082-83 को यस अवधिसम्म भएको विकास निर्माण र सेवा प्रवाहको सन्दर्भमा सार्वजनिक सुनुवाई कार्यक्रम सम्पन्न गरेको हो। गाउँपालिकाकै अध्यक्ष रिता कुमारी साई लगायत उपाध्यक्ष देवी भण्डारी मुख्य जवाबदेहिता वक्ता रहनुभएको उक्त सार्वजनिक सुनुवाई कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत भक्तबहादुर मल्ल, वडा अध्यक्षहरू र कार्यपालिकाका सदस्यहरूसहित विभिन्न शाखाका प्रमुखहरू जवाबदेही वक्ताको रूपमा रहनु भएको थियो। सार्वजनिक सुनुवाई कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तबहादुर मल्लले यस चालु आर्थिक वर्षको हालसम्मको प्रगति प्रतिवेदन प्रस्तुत गर्नुका साथै विभिन्न शाखा प्रमुखहरूको शाखागत प्रतिवेदनहरू प्रस्तुत गर्नुभएको थियो।
59 र पुँजीगततर्फ 14.62 खर्च गर्न सफल भएका छौँ। किनभने यो 14.62 मात्र किन भयो भन्ने जिज्ञासा होला। हाम्रा ठुला योजनाहरूको भुक्तानी हुन नसकेका कारणले साना टुक्री योजनाहरूले मात्रै भुक्तानी लिन सक्नुभएको छ। त्यस कारणले गर्दा 14.62% पुँजीगत खर्च गएको छ। त्यसर्थ हामी समग्रमा 42.03% प्रगति हासिल गर्न चैत्र मसान्तसम्म सफल भएको कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु भने।
सार्वजनिक सुनुवाई कार्यक्रमको अवसरमा सेवाग्राहीका प्रश्नको सहजीकरण अध्यक्ष रिता कुमारी साई तथा उपाध्यक्ष देवी भण्डारीले गर्नुभएको थियो। सो क्रममा उहाँहरूले हरेक समस्याको समाधानका लागि आफूहरू सदैव तत्पर रहेको बताउनु भएको थियो।
हामीले जुन यो सडकको ठेक्का खोलिएको थियो, श्रीस्थान नाभिस्थान जाने जुन सडकको ठेक्का खोलिएको थियो, त्यो ठेक्कामा EIA गरेर ठेक्का खोल्नु पर्दो रहेछ। प्रदेश सरकारले त्यो ठेक्का त्यसरी नखोलेको, EIA नगरेको ठेक्का खोलेको र बिचमा EIA नगरेपछि त्यहाँका रुखहरू कटान गर्नुपर्ने, त्यो आदेश चाहिँ EIA नभएपछि नआउने र त्यस नपाइने, त्यसैले त्यो पोलहरू नगाड्ने भनेर अहिलेलाई नगाड्ने र EIA गरिसकेपछि त्यो तुरुन्तै भइराखेको अवस्था मैले बुझेको छु। EIA भइसकेको छ भन्ने कुरा बुझेको छु। EIA भइसक्यो भनेपछि कटान आदेश आउँछ, कटान आदेश आइसकेपछि त्यो रुखहरू काटिसकेपछि पोलहरू चाहिँ त्यहाँ गाड्ने भन्ने कुरा भइराखेको छ। देउताडामा त्यसरी रोकिएको कुरा हो।
सार्वजनिक सुनुवाई कार्यक्रमको अवसरमा सहभागी स्थानीयवासी सेवाग्राहीहरूले शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, विद्युतीकरण लगायतका सडकको सन्दर्भमा प्रश्न गर्दै सल्लाह सुझाव समेत प्रदान गरेका थिए। उक्त सार्वजनिक सुनुवाई कार्यक्रममा गाउँपालिकाका सेवाग्राही नागरिकहरूको उल्लेखनीय सहभागिता रहेको थियो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।